आज जुन प्रकारले राजा फर्काउनको लागि प्रयत्न गरिँदैछ, यी प्रकारका प्रयत्नहरूको कुनै औचित्य छैन, यी प्रकारका प्रयत्नहरू सम्भव छैन। केवल यसले अराजकता निम्ताउने, अस्थिरता निम्ताउने, धमिलो पानीमा माछा मार्ने र संविधान बाहिरबाट अमर्यादित अवाञ्छित गतिविधि गर्ने तहसम्म त हुन सक्छ, तर यो सपना कदापि पुरा हुन सक्दैन। यो केवल मृगतृष्णा मात्रै हो। राजा रहेन भने कसरी रैती बस्ने भन्ने जुन प्रकारले रैती बन्नको लागि प्रयत्न गरिँदैछ, यो कदापि लोकतन्त्र चाहने शक्तिको लागि स्वीकार्य हुन सक्दैन। हामीले इतिहास हेर्दा कहिलेकाहीँ विभिन्न देशको इतिहासमा हामीले देख्ने गर्छौँ। जर्मनीमा 1945मा हिटलरको राज समाप्त भयो, नाजीवाद समाप्त भयो, तर 80 वर्ष बित्दा पनि ग्यास च्याम्बरमा करिब 60,000 यहुदीहरूलाई एउटै ग्यास च्याम्बरमा हत्या गर्ने यहुदी नाजीवादलाई पनि आदर्श मान्ने कतिपय पार्टीहरू अहिले पनि जर्मनीमा छन्। इटालीमा करिब 80 वर्षपछि पनि मुसोलिनीलाई आदर्श मान्ने कतिपय पार्टीहरू अहिले पनि इटालीमा अस्तित्वमा छन्। आज राजतन्त्रलाई आदर्श मान्ने कतिपय शक्तिहरू नेपालमा रहन सक्छन्, अरू कतिपय देशमा पनि छन्, तर यो मूलधारको राजनीति हुन सक्दैन। आज एउटा परिवारले शासनको बागडोर हातमा लिने, सैन्य अधिकार, कानुनी अधिकार, आर्थिक अधिकार, संवैधानिक अधिकार हातमा लिने त्यो युग सम्पूर्ण हिसाबले जनताले अस्वीकार गरेका छन्, सम्पूर्ण हिसाबले त्यो समाप्त भएको छ। आज कहीँ कतै नेपालको राजनीतिमा समस्या देखा परिरहेको छ भने हामीले ज्यादा भाषण गर्दछौँ, हामीले ज्यादा अभिव्यक्ति दिँदछौँ, काम गर्न नसक्ने कुरा पनि बोल्छौँ, गर्न नसकिने कुरा पनि हामीले गर्दैनौँ। कहीँ कहीँ राजनीतिमा समस्या देखा परिरहेको छ भने यही प्रकारको प्रवृत्ति नै आज नेपाली राजनीतिको समस्या हो। यसकारण हामीले नेपालको राजनीतिमा जे गर्छौँ त्यही बोल्ने गरी, जे बोल्छौँ त्यो गर्ने गरी हामीले नेपालको राजनीतिलाई सुधार्न जरुरी छ, नेपालको राजनीतिलाई समृद्ध पार्न जरुरी छ। सम्मान्य सभामुख महोदय, एकजना विद्वान एम फोस्टरको एउटा भनाइ छ, लोकतन्त्रलाई दुई पटक ताली दिउँ, किनकि पहिलो पटक लोकतन्त्रले विधि र विविधतालाई स्वीकार गर्छ, दोस्रो पटक लोकतन्त्रले आलोचना विरोधलाई स्वागत गर्छ। लोकतन्त्रको यही उदारतामा टेकेर विगत केही समयदेखि लोकतन्त्रकै विरुद्ध विभिन्न प्रकारका अभिव्यक्तिहरू पनि देखा परेका छन्। संविधानका विरुद्ध अभिव्यक्तिहरू पनि कतिपय शक्ति केन्द्रहरूबाट आइरहेका छन्। विरोध गर्ने अधिकार र चेत पनि लोकतन्त्रबाटै प्राप्त भएको छ। यस्तो अवस्थामा लोकतन्त्रभित्रै लोकतन्त्रको विरोध गर्ने जुन प्रकारका प्रवृत्तिहरू देखा परेका छन्, म एकपटक लोकतन्त्र प्राप्तिभन्दा केही समय अगाडितिर फर्काउन चाहन्छु, जुन समय विद्यार्थीहरूले पढ्न पाउनुपर्छ भन्दा जेल जानु पर्थ्यो, महिलाहरूले अधिकार पाउनुपर्छ भन्दा मुद्दा खेप्नु पर्थ्यो, मजदुरहरूले तलब पाउनु पर्यो भन्दा जेल जानु पर्थ्यो, शिक्षकले तलब पाउनु पर्छ भन्दा जेल जानु पर्थ्यो, वा अभिव्यक्ति गर्दा मानिसहरू जेल जानु पर्थ्यो। आज यो प्रकारको शासनबाट जनताको लामो आन्दोलनले, बलिदानपूर्ण सङ्घर्षले हामी लोकतान्त्रिक अभ्यास प्राप्त गरेका छौँ। आज हामीले आफ्ना विरोध असहमतिहरू जाहेर गर्ने अधिकार प्राप्त गरेका छौँ। तर यसलाई संवैधानिक मर्यादाभित्र राखेर सही ढङ्गले सदुपयोग गर्न सकिएन भने फेरि पनि देश अगाडि बढ्न सक्दैन। यसकारण कम्तीमा लोकतन्त्र प्राप्तिको लागि सहकार्य गर्ने शक्तिहरू, लोकतन्त्र प्राप्तिको लागि योगदान गरेका शक्तिहरूले शहीदहरूको बलिदानीबाट प्राप्त उपलब्धिहरूलाई जोगाउनको लागि गम्भीरता साथ समीक्षा गर्न जरुरी छ, गम्भीरता साथ हातेमालो गर्न जरुरी छ। हामीले गणतन्त्र प्राप्त गरेका छौँ। यो गणतन्त्रले सहभागिता, समावेशिता, जनउत्तरदायी, जवाबदेही शासन हामी स्थापित गरेका छौँ। जन्मजात एउटा परिवार शासकीय अधिकार प्राप्त गर्ने, शासनलाई केन्द्रीकरण गर्ने परिपाटीको अन्त्य गरेर हामी जनतामा सार्वभौम सत्ता र राजकीय सत्ता स्थापित गरेका छौँ र जनतालाई सार्वभौम बनाएका छौँ। आज जनता सार्वभौम छन्। नेल्सन मण्डेलाले भन्नुहुन्छ, लोकतन्त्र बिना जनताको स्वतन्त्रता र आत्मसम्मान बलियो हुन सक्दैन। आज जनताले आत्मसम्मान प्राप्त गर्ने अवस्था हामीले निर्माण गरेका छौँ। तर आज यो कुरालाई देख्न नचाहने कतिपय शक्तिहरूले पूर्व राजालाई फर्काउने कोसिस गरेका छन् वा आऊ भन्ने अपिल गरेका छन् वा पूर्व राजाले फेरि राजा बन्ने चाहना पनि व्यक्त गरेका छन्। आज सडकमा विभिन्न हिसाबले यस प्रकारका अभिव्यक्तिहरू देखा परेका छन्। सम्माननीय सभामुख महोदय, नेपालको इतिहास हेर्दा चाहे 7 सालमा राजा र बहुदलवादी शक्तिबीचको सम्झौता होस्, चाहे 46 सालमा राजा र बहुदलवादी बीचको सम्झौता होस्, बहुदलवादीले उल्लङ्घन गरेका छैनन्। चाहे 17 सालमा होस्, चाहे 61 साल माघ 19 गते होस्, त्यो राजाबाटै उल्लङ्घन भएको छ र राजाकै कारणले आज यदि जनताले गणतन्त्र प्राप्त गरेका छन् भने यसमा केही हिस्सा राजाको महत्त्वाकांक्षाले, पूर्व राजाको महत्त्वाकांक्षाले पनि गणतन्त्र प्राप्त भएको छ। आज यो सम्झौता तोड्ने, पूर्व राजालाई फर्काउनको लागि जुन प्रकारका प्रयत्न गरिएको छ, केही वर्ष अगाडि एउटा सन्दर्भ छ, केही वर्ष अगाडिको तराईको एउटा जिल्लामा भूमि सुधारका कर्मचारीहरू गएछन्। भूमि सुधार ऐन आएको छ, तपाईहरूले घडीवाल जमिनदारकोमा हलो जोत्नुभयो, लामो समय तपाईहरूले महीको काम गर्नुभयो, तपाईहरूलाई जमिनदारको जग्गा काटेर तपाईहरूलाई जग्गाको मालिक बनाउन आइरहेका छौँ, तपाईहरूलाई हामी जग्गाको स्वामित्व दिन आइरहेका छौँ भनेर कर्मचारीले सुनाउँदा अनि महीहरूले नजिकमा गाईको गोबर लिएर कर्मचारीहरूको मुखमा कोचेछन् र भनेछन्, कर्मचारी दाजुभाइहरू, यदि घडीवाल जमिनदारको जग्गा भएन भने हामी कसकोमा गएर हली बस्ने? आज कतै बितिसकेको, आज कतै समाप्त भएको राजतन्त्रलाई फर्काएर आज आत्मसम्मान नागरिकहरूले फेरि राजा रहेन भने कसरी रैती बस्ने भन्ने जुन प्रकारले रैती बन्नको लागि प्रयत्न गरिँदैछ, यो कदापि लोकतन्त्र चाहने शक्तिको लागि स्वीकार्य हुन सक्दैन। हामीले इतिहास हेर्दा कहिलेकाहीँ विभिन्न देशको इतिहासमा हामीले देख्ने गर्छौँ। जर्मनीमा 1945मा हिटलरको राज समाप्त भयो, नाजीवाद समाप्त भयो, तर 80 वर्ष बित्दा पनि ग्यास च्याम्बरमा करिब 60,000 यहुदीहरूलाई एउटै ग्यास च्याम्बरमा हत्या गर्ने यहुदी नाजीवादलाई पनि आदर्श मान्ने कतिपय पार्टीहरू अहिले पनि जर्मनीमा छन्। इटालीमा करिब 80 वर्षपछि पनि मुसोलिनीलाई आदर्श मान्ने कतिपय पार्टीहरू अहिले पनि इटालीमा अस्तित्वमा छन्। आज राजतन्त्रलाई आदर्श मान्ने कतिपय शक्तिहरू नेपालमा रहन सक्छन्, अरू कतिपय देशमा पनि छन्, तर यो मूलधारको राजनीति हुन सक्दैन। आज एउटा परिवारले शासनको बागडोर हातमा लिने सैन्य अधिकार, कानुनी अधिकार, आर्थिक अधिकार, संवैधानिक अधिकार हातमा लिने त्यो युग सम्पूर्ण हिसाबले जनताले अस्वीकार गरेका छन्, सम्पूर्ण हिसाबले त्यो समाप्त भएको छ। यसकारण सम्माननीय सभामुख महोदय, आज जुन प्रकारको हरकत देखा परेको छ यो केवल मृग तृष्णा मात्रै हो, यो सम्भव हुन सक्दैन। एउटा यस्तो समय थियो सन् 1950देखि 1990 को करिब 4 वर्ष, खास गरी दोस्रो विश्वयुद्ध पछाडिको अवधि विश्वव्यापी रूपमा मूलत उत्पादनमा आधारित जिडिपी ग्रोथ, आयात प्रतिस्थापन गर्ने स्वावलम्बी आत्मनिर्भर अर्थतन्त्रको निर्माण र विकसित मुलुकले प्रविधि हस्तान्तरण गर्ने अन्तर्राष्ट्रिय वातावरण, आज यही प्रकारको अवस्थालाई प्रयोग गरेर 1960देखि 90को बिचमा दक्षिण पूर्व एसियाको खास गरी थाइल्यान्ड, मलेसिया, दक्षिण कोरिया लगायतका धेरै मुलुकहरूले पर्याप्त मात्रामा विकास गरे, आर्थिक समृद्धि प्राप्त गरे। त्यो प्रकारको अवसर नेपालले पनि प्रयोग गर्न सक्थ्यो, तर नेपालले त्यो एउटा महत्त्वपूर्ण अवसर गुमायो। सन् 1950देखि 90को दशकमा नेपालमा कसको शासन थियो भनेर हामीले हेर्ने हो भने त्यति बेला सक्रिय राजतन्त्रको शासन थियो, त्यति बेला पञ्चायतको शासन थियो। कहीँ कतै नेपालको विकास गुमाएको अवसर हो भने, अवधि हो भने त्यो नेपालको सक्रिय राजतन्त्रले नेपालको विकासको महत्त्वपूर्ण अवसर गुमाएको छ। यसकारण सभामुख महोदय, आज जुन प्रकारले राजा फर्काउनको लागि प्रयत्न गरिँदैछ, यी प्रकारका प्रयत्नहरूको कुनै औचित्य छैन, यी प्रकारका प्रयत्नहरू सम्भव छैन। केवल यसले अराजकता निम्ताउने, अस्थिरता निम्ताउने, धमिलो पानीमा माछा मार्ने र संविधान बाहिरबाट अमर्यादित अवाञ्छित गतिविधि गर्ने तहसम्म त हुन सक्छ, तर यो सपना कदापि पुरा हुन सक्दैन। यो केवल मृगतृष्णा मात्रै हो। सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलको नेताले रोस्टममा उभिएर केही कुराहरू राख्नु भएको छ। आज जुन प्रकारले जनतामा निराशा पैदा भएको छ, असन्तुष्टि पैदा भएको छ, यो सबैको कारण वर्तमान सरकार हो। उहाँले यही ढङ्गले राख्नको लागि प्रयत्न गर्नुभएको छ। तर उहाँले गणतन्त्र प्राप्ति पछाडि पटक पटक सरकारको नेतृत्व गर्नुभएको छ। गणतन्त्र पछाडि पटक पटक उहाँको पार्टी सरकारमा सहभागी भएको छ। यदि राम्रा काम भएका छन् भने त्यसको जस पनि लिनुपर्छ, यदि कहीँ कतै कमजोरी भएका छन् भने त्यसको अपजस पनि लिनुपर्छ। यो कुरामा एउटा जिम्मेवार पार्टीको हैसियतले, एउटा जिम्मेवार नेताको हैसियतले यदि उहाँ गम्भीर हुन सक्नुहुन्न, मर्यादित हुन सक्नुहुन्न, संविधानको मर्यादाभित्र रहेर उहाँले आफ्ना अभिव्यक्तिहरू दिन सक्नुहुन्न भने कतै यस प्रकारका अभिव्यक्ति र व्यवहारले गणतन्त्र विरोध गर्न चाहने शक्तिहरूलाई, संविधानको उल्लङ्घन गर्न चाहने शक्तिहरूलाई प्रोत्साहित गरिरहेको छैन। आज यो प्रश्न उठिरहेको छ। आज यसको पनि हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्ने छ। आज देशमा बेरोजगारी बढेको छ, आज युवाहरूमा निराशा पनि पैदा भएको छ, आज सुशासनको मामिलामा केही प्रश्नहरू पनि पैदा भएका छन्। तर यी सबै कुराको के जिम्मेवारी 7 महिने 8 महिने सरकारको काँधमा मात्रै राखेर समग्रतामा के उहाँ उम्कन मिल्छ र? आज गणतन्त्र चाहनेहरू, लोकतन्त्रलाई सबल पार्न चाहने शक्तिहरू हामी एउटै डुङ्गामा यात्रा गरिरहेका छौँ। आज एकातिर हामी एउटै डुङ्गामा यात्रा गरिरहेका छौँ, तर अर्कोतिर उहाँले यात्रा गरिरहेको डुङ्गामा पाल पार्नुभयो भने डुङ्गा डुब्दा केवल सरकारमा रहने दलहरू मात्रै डुब्ने छैनन्, सबै डुब्नुपर्छ भन्ने कुरालाई समेत पनि उहाँले एक्का राख्न जरुरी छ। आज देशमा चाहे उत्पादन वृद्धि गर्न होस्, चाहे लाखौँ युवाहरूलाई देशभित्र रोजगारी सिर्जना गर्न होस्, चाहे पारदर्शिता सुशासनलाई अभिवृद्धि गर्न होस्, आज हामीले मिलेरै काम गर्नुपर्नेछ। आज देशमा हामीले तीव्र तहमा विकास गर्नुपर्नेछ। केही काम भएन भन्ने मित्रहरूलाई मैले एउटा उदाहरण पेश गर्न चाहन्छु कि सन् 1979मा ऋणको अवस्था हेर्ने हो भने कुल ग्रास्त उत्पादन र सार्वजनिक ऋणको अनुपात 64.84% थियो भने सन् 2023मा कोभिड कालको ऋण समेत जोड्दा मात्रै कुल ग्रास्त उत्पादन र सार्वजनिक ऋणको अनुपात 47% मात्रै छ। सन् 1979मा कसको सरकार थियो, कसको शासन थियो? त्यति बेला सक्रिय शासन थियो, सक्रिय राजा थिए। यसले के कुरालाई बताउँछ? त्यसै गरी सन् 1991मा नेपाली जनताको साक्षरताको मात्रै 33% थियो भने अहिले 86% पुगेको छ। यो तथ्याङ्कले के कुरालाई पुष्टि गर्छ? त्यसै गरी सन् 2000मा विद्युतमा पहुँच रहनेहरूको जनताको प्रतिशत मात्रै 35 थियो भने अहिले 95% जनताको पहुँच विद्युतमा देखा परेको छ। यो तथ्याङ्कले आज केही भएन भन्नेहरूलाई एउटा सन्देश दिन सक्छ, केही भएन भन्नेहरूलाई एउटा जवाब दिन सक्छ। यद्यपि अहिले जे भइरहेको छ यो पर्याप्त छैन। यद्यपि अहिले जे भइरहेको छ युवाहरूमा अझै आशा जगाउने गरी अझै तीव्र विकास, अन्तर्राष्ट्रिय रूपमा जुन प्रकारले विकास तीव्र ढङ्गले अगाडि बढिरहेको छ, अझै विकास प्रक्रियालाई तीव्र बनाउने गरी हामीले जोड दिनुपर्नेछ। तर केही भएन भनेर जुन प्रकारले भाष्य पैदा गर्न खोजिँदैछ, जुन प्रकारले केही भएन भन्ने भाष्य पैदा गरेर अराजकता सिर्जना गर्ने, मुलुकलाई पछाडि फर्काउने, मुलुकलाई प्रतिगमनतिर लैजाने प्रयत्न गरिँदैछ, यसबाट हामीले जोगिन जरुरी छ, यसबाट हामीले जोगाउन जरुरी छ। अहिले सरकारले चाहे उत्पादन वृद्धिको लागि होस्, चाहे व्यवसाय मैत्री वातावरण निर्माणको लागि होस्, चाहे युवाहरूमा IT सेक्टरको सम्भावनालाई वृद्धि गरेर आशा जगाउने सन्दर्भमा होस्, चाहे सुशासन वृद्धि गर्ने सन्दर्भमा होस्, विगतमा रहेका कतिपय कमीहरूलाई सच्याएर, कानुनी प्रावधानमा रहेका जटिलताहरूलाई सच्याएर अगाडि बढ्ने गरी सरकारले केही प्रयत्न गरेको छ। तर त्यो सरकारको प्रयत्नलाई प्रतिपक्षको नेताले, प्रमुख प्रतिपक्षको नेताले बारम्बार उहाँले यसलाई असंवैधानिक भनेर उठाइरहनु भएको छ। सम्माननीय सभामुख महोदय, मैले बुझ्न नसकेका कुरा यति मात्रै हो कि 7 महिना 8 महिना अगाडि उहाँ प्रधानमन्त्री हुँदा नेपालमा राम राज्य थियो, तर जब उहाँ 8 महिना अगाडि 7 महिना अगाडि सरकारबाट बाहिरिनु भयो, रातारात नेपाल कसरी रावण राज्यमा परिणत भयो। आज कतै कतै उहाँमा सरकारबाट बाहिर जाँदा कतै उहाँमा एक प्रकारको चिडचिडाहट पैदा भइरहेको छ कि कतै उहाँ सरकारबाट बाहिर रहँदा त्यसलाई ठिक ढङ्गले आत्मसात गर्न सक्नुभएको छैन कि, आज यही प्रकारको प्रश्न आइरहेको छ। देशव्यापी रूपमा जुन प्रकारले एउटा संविधानको मर्म र भावनालाई आत्मसात गर्न पर्ने एउटा पार्टीको जिम्मेवार नेताको हैसियतले, एउटा पार्टीको नाताले जुन प्रकारले देशव्यापी रूपमा वितृष्णा पैदा गर्ने गरी, निराशा पैदा गर्ने गरी, अराजकता पैदा गर्ने गरी अभिव्यक्ति दिइरहनु भएको छ, प्रतिगामी शक्तिहरूलाई प्रोत्साहित गर्ने गरी, मलजल गर्ने गरी अभिव्यक्ति दिइरहनु भएको छ। कतै आज पूर्व राजाको जुन प्रकारको हौसला छ, यसका पछाडि यही प्रकारका गतिविधिहरू पनि कतै घुमाएर सहयोगिता बनिरहेका छैनन्। आज हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्नेछ। आज नेपालको राजनीतिमा जुन प्रकारले सत्तामा रहँदा एउटा कुरा, सत्ता बाहिर रहँदा अर्को कुरा, जुन प्रवृत्ति देखा परेको छ, द्वैत प्रवृत्ति देखा परेको छ, यसलाई सच्याउनु पनि संविधानको सम्मान हो, यसलाई सच्याउनु पनि लोकतन्त्रको मर्यादा हो, यसलाई सच्याउनु पनि जनताप्रतिको इमान्दारिता हो। यसकारण म प्रमुख प्रतिपक्षी दललाई समेत पनि म आह्वान गर्न चाहन्छु कि उहाँहरूले एउटा संविधानको मर्यादाभित्र रहेर संविधानको मर्मलाई सम्मान गर्ने गरी जनतामा आशा जगाउने गरी ठिक ढङ्गले भूमिका निर्वाह गर्न जरुरी छ। प्रमुख प्रतिपक्षी दलको नेता 3 पटक प्रधानमन्त्री हुनुभयो। 3 पटक प्रधानमन्त्री भएको एउटा जिम्मेवार व्यक्तिले एउटा अत्यन्तै अस्वाभाविक, लोकतन्त्रलाई अवमूल्यन गर्ने गरी एउटा आरोप लगाउनु भयो। यति बेला सरकारको ड्राइभिङ सिटमा बिचौलिया बसिरहेको छ भनेर अत्यन्तै अमर्यादित शब्द प्रयोग गर्नुभयो। एउटा जिम्मेवार नेताको हैसियतले यस प्रकारका अभिव्यक्ति दिनु स्वाभाविक थिएन। तर मैले उहाँलाई नै यही प्रश्न मैले उहाँतिर फर्काउन चाहन्छु कि कतै उहाँले पटक पटक बिचौलियाको कुरो गर्दा सर्पाले सर्पाको खुट्टा देख्छ भने जस्तै कतै उहाँले बिचौलियालाई नजिकबाट चिन्नु भएको त होइन? कतै यही कारणले उहाँले बिचौलियाको मर्म बुझ्नु भएको, बिचौलियालाई नजिकबाट चिन्नु भएको कारणले उहाँले पटक पटक बिचौलियाको सन्दर्भ उठाउनु भएको त होइन? आज यो सवालमा समेत उहाँले गम्भीरता साथ सोध्न जरुरी छ। आज कहीँ कतै नेपालको राजनीतिमा समस्या देखा परिरहेको छ भने हामीले ज्यादा भाषण गर्दछौँ, हामीले ज्यादा अभिव्यक्ति दिँदछौँ, काम गर्न नसक्ने कुरा पनि बोल्छौँ, गर्न नसकिने कुरा पनि हामीले गर्दैनौँ। कहीँ कहीँ राजनीतिमा समस्या देखा परिरहेको छ भने यही प्रकारको प्रवृत्ति नै आज नेपाली राजनीतिको समस्या हो। यसकारण हामीले नेपालको राजनीतिमा जे गर्छौँ त्यही बोल्ने गरी, जे बोल्छौँ त्यो गर्ने गरी हामीले नेपालको राजनीतिलाई सुधार्न जरुरी छ, नेपालको राजनीतिलाई समृद्ध पार्न जरुरी छ। आज कहीँ कतै हामीले चाहे राजनीतिक नियुक्तिमा होस्, चाहे हामीले अरू प्रकारका कामहरूमा होस्, आज योग्यता अनुसारको काम, काम अनुसारको मूल्याङ्कन, मूल्याङ्कन अनुसारको उन्नति र अवनति, यो प्रकारको प्रणालीलाई हामीले स्थापित गर्न सक्यौँ भने मात्रै नेपालको राजनीतिमा हामीले आशा जगाउन सक्छौँ। यो प्रकारको अवस्थाले मात्रै नेपालको राजनीतिलाई हामीले परिणाममुखी बनाउन सक्छौँ। आज नेपालको राजनीतिमा युवाहरूले धेरै कुरा चाहिरहेका छैनन्। काम छरितो होस्, काम पारदर्शी होस्, काममा लामो समय कुर्न नपरोस्, नेपाली युवाहरूले नेपालभित्रै गौरव गर्ने गरी नेपाली युवाहरूले त्यो प्रकारले काम गर्ने वातावरण प्राप्त हुन सकोस्। आज नेपाली युवाहरूले यही कुरा मात्रै चाहिरहेका छन्। आज यसका लागि कहीँ कतै कमीहरू रहेको छ भने, नेकपा एमाले गम्भीरता साथ समीक्षा गर्न तयार छ। आज हामीले हाम्रा कमजोरीहरूलाई सुधार्न तयार छौँ, तर लोकतन्त्रको विकल्प प्रतिगमन हुन सक्दैन, लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। लोकतन्त्रको विकल्प त कमी सुधारिएको उन्नत स्तरको लोकतन्त्र नै हुन सक्दछ। लोकतन्त्रको विकल्प समृद्ध लोकतन्त्र मात्रै हुन सक्दछ। यसकारण म सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु कि आज चाहे संवैधानिक अभ्यासमा होस्, चाहे संसदभित्र होस्, चाहे संसद बाहिर होस्, चाहे नागरिकहरूले आफ्ना अभिव्यक्ति बाहिर ल्याउँदा होस्, आज हामीले एउटा लोकतन्त्रका मूल्य र मान्यताहरूलाई आत्मसात गरेर संविधानका परिधिहरूलाई हामीले मध्यनजर गरेर संविधानका अधिकारहरूलाई हामीले कार्यान्वयन गर्ने, संविधानका प्रावधानहरूलाई सम्मान गर्ने कुरालाई हामीले स्थापित गर्न जरुरी छ। आज यो सरकार आए यता केही केही कुराहरूमा सकारात्मक प्रकारका सन्देशहरू देखा परेका छन्। चाहे सेयर बजारमा सुधारको सन्दर्भ होस्, चाहे निर्माण व्यवसायी दुग्ध किसानले भुक्तानी प्राप्त गर्ने सन्दर्भमा होस्, चाहे सुशासन प्राप्तिको लागि सरकारले गरेका विभिन्न प्रयत्नहरूको सन्दर्भमा होस्, सरकारले केही सुधारका प्रयत्नहरू गरेको छ। तर लामो समयदेखि जुन प्रकारले जटिल रूपमा समस्याहरू कायम रहेका छन्, ती समस्याहरूको समाधान अवश्य पनि रातारात समाधान हुन सक्दैन। ती समस्याहरूको समाधानको लागि सरकारले कानुनी संरचना निर्माण गर्ने, त्यसको कार्यान्वयनको लागि आवश्यक जनशक्ति निर्माण गर्ने र आउँदा दिनमा उपयुक्त प्रकारको नीति, कार्यक्रम र बजेट मार्फत जनतामा आशा जगाउने, जनतामा विश्वास जगाउने, लोकतन्त्रलाई बलियो बनाउने, उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने र नागरिकको अवस्थालाई समृद्ध बनाउने हिसाबले जान जरुरी छ। यसका लागि फेरि पनि नेकपा एमाले सबैसँग हातेमालो गरेर सहकार्यका साथ लोकतन्त्रलाई जोगाउँदै राष्ट्र र जनताको हितलाई केन्द्रभागमा राखेर अगाडि बढ्न तयार छ। यसका लागि हामी सदैव यो कुरालाई शिरमा राखेर हामी जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्छौँ। म सम्माननीय सभामुख मार्फत यही कुरा अपिल गर्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।